घरै बनाउन सकेको छैन अहिलेसम्म, तर ढोका पनि छैन, झ्याल पनि छैन, भित्र त्यो प्लास्टरहरू पनि छैन।
ए उम्, उम्, अनि
अनि म विदेश जानुभन्दा अगाडि त्यति चाहिँ पुरा चाहिँ गरेर जान्छु भन्ने सोचेको छु कि। घरहरू मम्मी र बाबालाई चाहिँ त्यो खाँचो नहोस् के।
अँ, अँ,
पहिलो काम छोड्दाखेरि 5 महिना घरमा बसिरहने त्यो ऊ हुने क्या, के के कुरा सोच्नु मात्रै आउने।
उम्,
अनि त्यही भएर पढाइ नै छोडेर बरु कामै गर्छु भन्ने। उमेर 20 लागे आमा म हराउँदैछु, केही गर्न सकेको छैन म बौलाउँदैछु, हिजो उडी चन्द्र छुने कसम खाएको मैले आज उड्न नसकिने चरी चाहिँ भएको छु। भोगेपछि चाहिँ सजिलो हुँदो रहेछ क्या लेख्न चाहिँ।
अँ।
मम्मीले त के ट्यापे जस्तो गीत गायो भन्छ, दाइहरूले चाहिँ सुन्छ। इन्जिनियरिङ गरिरहेको थिएँ क्या मैले चाहिँ इन्जिनियरिङ नै थर्ड सेमिस्टर थर्ड इयरमा आएर छोडिदिएँ।
ए
व्यापारबाट अलिअलि पैसा उठ्यो भने सुन चाहिँ जोडिदिन्छु,
अँ, सुन जोडिदिनुहुन्छ। कति तोला सुन हो?
आधा भयो नि, आधा तोला भयो नि, एक तोला भयो नि, जसरी हुन्छ।
अँ,
मेरो नाम सन्जु तामाङ।
सन्जु तामाङ।
हजुर,
घर कता तपाईँको?
घर नुवाकोट।
नुवाकोट है।
हजुर,
भनेपछि अहिले अब चटपटे पानीपुरी बेचेर बस्नु भएको रहेछ। कति समय भयो?
1 महिना भयो भर्खर।
भर्खर एक महिना।
हजुर,
अनि के के पाइन्छ तपाईँकोमा खाना चाहिँ? यहाँ आइसकेपछि चाहिँ के के खान पाइन्छ?
मोमो, चटपटे, स्याबाले, ससेजहरू मात्रै हो,
ए, अनि कसरी सुरुवात गर्नुभयो तपाईँले जुन यो चटपटे ससेज पानीपुरी नै बेच्छु भनेर चाहिँ कसरी सोच बनाउनु भयो सन्जु बहिनी?
मात्रै। पहिला नि गरे हो 17 वर्षमा एकचोटि चटपटे मात्रै गएको थिएँ त्यतिखेर चाहिँ।
उम्, उम्,
अनि त्यो पछि फेरि पढाइ अलिक डिस्टर्ब भयो क्या, त्यो पछि फेरि पढाइमा फेरि पढाइ गर्ने भनेर फेरि छोडिदिएँ, पहिलाको बिजनेस फेरि छोडेँ।
अँ, अँ।
अनि फेरि अहिले फेरि पढाइ चाहिँ छोडिदिएँ,
ए, फेरि पढाइ छोड्नुभयो।
फेरि
पहिला चटपटे छोडेर पढाइ निरन्तरता दिनुभयो, फेरि अहिले चटपटे निरन्तरता दिनुभयो, फेरि पढाइ छोड्नुभयो।
पढ्छु भनेर। अनि पछि इन्जिनियरिङ गरिरहेको थिएँ क्या मैले चाहिँ इन्जिनियरिङ नै थर्ड सेमिस्टर थर्ड इयरमा आएर छोडिदिएँ।
ए
छोडेको 2 महिना पनि भएन,
ए, किन त तपाईँले खासमा पढ्नु भयो हुन्थ्यो नि त, इन्जिनियरिङ गरेर मान्छे होइन?
जे होस् काम गरेर चाहिँ बिग्रियो।
इन्जिनियर कुन कलेजमा पढ्दै हुनुहुन्थ्यो बहिनी तपाईँ?
के फुटुङ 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 नै माथि, उहाँ माथि मात्रै हो।
फुटुङ? कलेजको नाम चाहिँ के?
फुटुङ सेकेन्डरी स्कुल, स्कुलै हो, कलेज नै त्यही हो।
ए अँ,
बच्चैदेखि त्यहीँ पढायो पढ्न चाहिँ। अहिले अब 11 12 अहिले चाहिँ जोइन गरेको छु।
ए, 12 जोइन गर्नुभएको छ।
हजुर,
अनि तपाईँको के छ परिवारमा चाहिँ कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
परिवारमा दुईवटा दाइ, मम्मी, बाबा, म मात्रै हो।
अँ,
कान्छी
ए, दुईटा दाई। कता हुनुहुन्छ दाईहरू?
दाइ एउटा कान्छो मसँगै बस्छ, दाइ अर्को चाहिँ बिहे गरेर बसेको छन् छुट्टै।
अनि मम्मी बुवा चाहिँ कता हुनुहुन्छ नि?
मम्मी विदेश, बाबा यहीँ
बाबा यहीँ तपाईँसँगै बस्नुहुन्छ?
हुनुहुन्छ।
अनि बाबाले चाहिँ के काम गर्नुहुन्छ नि?
अब घर बनाउनु
ए, घर बनाउने काम गर्नुहुन्छ। अनि तपाईँको खासमा बाध्यता त रहन्छ नि त है, अब यही चटपटे पानीपुरी नै बेच्नुपर्छ भन्ने त थिएन।
छैन छैन, त्यस्तो त केही पनि छैन, आफैले गर्यो, अब गरेर पढाइ चाहिँ बिग्रियो, त्यति चाहिँ हो क्या।
अँ, ए, भनेपछि अब काम गरिसकेपछि पढाइ चाहिँ अब भने जसरी निरन्तरता दिन सकिएन। अनि दाजुभाइहरूले पढ्नुपर्छ नानी हुन्न भन्नुहुन्न?
भने हो, भने हो, भने हो, तर मैले छोडिदिएँ। अब के
अनि तपाईँलाई चाहिँ केमा इन्ट्रेस्ट छ नि? के बन्न चाहिँ भनौँ न, के चाहिँ गर्न चाहिँ?
इन्ट्रेस्ट ऱ्यापमा थियो, स्किल र नलेज त्यति साह्रो छैन, इन्ट्रेस्ट चाहिँ धेरै नै थियो, छ पनि अहिले पनि।
अँ अँ, ए, ऱ्यापर बन्ने तपाईँको जुन अँ अँ,
बन्ने खै बन्छु कि बन्न, त्यो पनि कोसिस चाहिँ गर्छु अलिअलि।
कोसिस चाहिँ गर्नुहुन्छ है। अनि मम्मी बुवाको चाहिँ के छ नि योजना, के थियो तपाईँलाई के बनाउने भन्ने थियो, के भइदियो?
पढ्नै भनेर गएको हो, मलाई पढाउनु भनेर गएको जान चाहिँ मम्मी विदेश कुवेत।
कुन देश? ए, मम्मी कुवेतमा हुनुहुन्छ।
हजुर, अब पढाइमा अब त्यो गर्न नसकेपछि, नभ्याएपछि मैले भ्याइनँ क्या काम गर्दा गर्दा। अनि त्यो पछि अब
अनि मम्मीले चाहिँ के भन्नुहुन्छ नि छोरीलाई?
मम्मीले त जेमा नि छ सपोर्ट त, जे जे गर्दा नि नाइ चाहिँ नगर त्यस्तो भन्ने रोकटोक छैन।
सपोर्ट छ फुल? ए, फुल सपोर्ट गर्नुहुन्छ। अनि तपाईँले मम्मीलाई फर्काउनका लागि चाहिँ जुन चटपटे बेच्दैछु भनेर एउटा टिकटकमा हाल्नु भएको थियो नि?
फर्काउन भन्दा नि अब मम्मी त्यो ऋण बढी भएर गएको हो नि त विदेश, अनि अहिले अब आएपछि के भन्छ अरे खाली नै हुने हो, पैसाहरू बचत हुन्न, त्यो आउँदाखेरि यसो केही जोडिदिन्छु भन्ने चाहिँ छ मलाई चाहिँ, त्यति भएर नि
अँ अँ, उम्, अँ, ए, मम्मी विदेशबाट आइदिए चाहिँ हुन्थ्यो, म यहाँ चटपटे बेचेरै भने नि बरु पाल्थेँ भन्ने थियो, हुन्छ कि हुँदैन?
मम्मी आइसकेपछि विदेश जान्छु म चाहिँ। मम्मी आएपछि विदेश जान्छु म चाहिँ।
तपाईँ विदेश जानुहुन्छ। मम्मीले चाहिँ के को काम गर्नुहुन्छ नि उता?
मम्मी कम्पनीमा, स्कुलमा
स्कुलको काम गर्नुहुन्छ। अनि तपाईँले चाहिँ जुन अब मम्मीलाई यतै आउनु यतै बसौँ भन्ने त्यो कुरा गर्नुहुन्न?
गर्छु। अब क्यान्सलमै आउनुहुन्छ होला, धेरै वर्ष भइसक्यो।
किन त्यहाँ गाह्रो भएर कि?
गाह्रो भन्नाले स्यालेरी राम्रो छैन क्या त्यहाँ, 29,000 छ, त्यसमा खानुपर्छ आफैले, 20,000 नै बाँकी हुन्छ महिनाको।
अनि के छ बाबाले अनि मम्मीले मिलेर ऋण तिर्नु भयो होला नि त, के को ऋण हो नि?
ऋण त गाउँमा त्यो भूकम्प आएको घरै राम्रोसँग बनाएको छैन क्या अहिलेसम्म त्यो। अनि बाबाले चाहिँ एक तलाको त्यो ढलानै बनाउनु खोजेको थियो, अनि त्यसमै ऋण लिए, ऋणमा त्यो घरै बनाउनु सकेको छैन अहिलेसम्म। तर ढोका पनि छैन, झ्याल पनि छैन, भित्र त्यो प्लास्टरहरू पनि छैन। अनि म विदेश जानुभन्दा अगाडि त्यति चाहिँ पुरा चाहिँ गरेर जान्छु भन्ने सोचेको छु कि।
अनि
घरहरू मम्मी र बाबालाई चाहिँ त्यो खाँचो नहोस् क्या, अरूको अगाडि यसो माग्नु नपरोस् भन्ने चाहिँ त्यही भएर नि काम गरे हो, नत्र गर्दैन
अनि यो चटपटे बेचेरै भनौँ न अलि आम्दानी हुन थाल्यो, राम्रो भयो भने त अनि यसबाटै मम्मीलाई हेर्छु भन्ने थियो नि होला है, होइन?
थिएँ। बाबा मम्मी दुवैलाई
यसबाट सकिन्छ, यो चटपटेबाट गर्न सकिएला बहिनी, के लाग्छ?
सकिन्न त
अब धेरैले त अब चटपटे बेचेरै धेरैले अब जग्गा जोडे घर जोडे भन्ने हुन्छ है।
त्यो सुनिन्छ सुनिन्छ, खै मलाई चाहिँ त्यति साह्रो चाहिँ लाग्दैन, तर त्यस्तो दुःख सुख त मम्मीलाई सुनाउँदिनँ।
ए किन?
त्यो टिकटकहरूमा चाहिँ हालिरहेको छु, मम्मीले देख्दा पनि देखाएको छैन होला, तर भन्दिनँ।
भनेपछि मम्मीलाई पनि उता दुःख, धेरै दुःख छ है, गाह्रो छ।
दुःख ऋण छ अनि हल्का त्यो बिरामी जस्तो पनि छ क्या, त्यही भएर
बिरामी मम्मी हुनुहुन्छ।
हल्का हल्का, धेरै छैन, ग्यास्ट्रिकहरू हो क्या अलि।
ए अनि यहीँ अब ल्याउन पाइयो भने त आफूले स्याहार सुसार नै गर्न पाइयो। कति वर्ष भयो नि मम्मी विदेशमा बस्नु भएको?
मम्मी 2.5 वर्ष ठिकै भइसक्यो।
2.5 वर्ष भइसक्यो। तपाईँ त्यति बेला भर्खर 9-10 कक्षामा पढ्दै हुनुहुन्थ्यो।
त्यतिखेर 9-10मै थियो होला, अगाडि भर्खर भर्खर।
9मा। भनेपछि मनमा चाहिँ निकै पीडा हुन्छ है, किनभने अब तपाईँ घरमा रहँदै गर्दा चाहिँ मम्मी बुवालाई त्यो गाह्रो साह्रो पर्दाखेरि आफूले भने जसरी चाहिँ गर्न नसक्दा त्यो भनौँ न अलिकति मनमा दुःख लाग्ने हुन्छ नि।
त्यति चाहिँ छ,
अब चाहिँ के छ, चना चटपटीबाट पनि धेरै थोरै आम्दानी गर्न सकिँदो रहेछ।
अलिअलि भइरहेछ हुन चाहिँ, तर अब यत्रो बजारले गरे भएर मान्छेहरूले अलि गर्न दिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
किन?
अलि त्यो अब खै मान्छेहरू ठुस्किन्छ जस्तो लाग्छ क्या, अब यसले गर्यो भन्ने खाले क्या, त्यस्तो अलि त्यो
तपाईँ हेर्दा मात्रै सानी देखिने होला नि त, होइन?
उमेर चाहिँ 20 भइसक्यो।
20 वर्ष भइसक्नु भयो।
अनि धेरै सोच्ने बानीले एउटा मान्छेले एउटा के भनिदियो भने नि अलिक धेरै सोच्ने बानी छ क्या, अलि डाउन भयो जस्तो लाग्छ आफूले आफूलाई।
ए कसैले केही भन्छ कि कसैले उ गर्छ कि भन्ने त्यो।
भन त भनिराख, एक महिना भइसक्यो, हुन्छ त्यस्तो एक दुईजना त यसो त्यस्तो भन्ने भनेर सुनिन्छ क्या, भनिराख यस्तो मान्छेले भन्ने चाहिँ हुन्छ।
के भन्नुहुन्छ?
उनीहरूले उ गरे नि अब त्यो काम छोड्ने कुरो भएन, मैले फेरि यो लगानी गरेर गरे हो क्या, ऋण लिएर आफूले ऋण ल्याएको छु 81,000।
ए कति ऋण लिनुभयो? 81,000 ऋण गरेर तपाईँले चटपटेको यो गाडा राख्नुभयो। अनि ऋण कहिले तिर्नु?
यो गाडाले मात्रै त होइन, भित्र अब फ्रिज जोड्नु पऱ्यो, सामानहरू राख्नुपर्छ, त्यही भएर नत्र यो गाडाले त्यति साह्रो उठाएन।
भनेपछि जे होस् ऋण गरेर अहिले यो काम गर्दै गर्दा चाहिँ तपाईँलाई जे होस् हौसला त आएको छ नि होइन, आँट हिम्मत त?
आँट त छ, पहिल्यै गरे एक वर्ष, त्यस्तो उ त छैन, त्यस्तो गाह्रो त भएको छैन गर्न, तर दुःख चाहिँ छ यो काममा, दुःख छ।
दुःख छ है।
चटपटे र पानीपुरी मात्रै भए भए दुःख हुँदैन थियो, यो मोमोहरू चाहिँ अलि दुःखै छ क्या।
कति रुपियाँ प्लेटमा दिइराख्नु भएको छ नि मोमोहरू?
मोमो बफ चाहिँ 80 रुपियाँ, चिकन चाहिँ 100 रुपियाँ।
100 रुपियाँ जम्मा, सस्तो है।
हजुर बिक्री
भनेपछि किन सस्तो दिएको भन्दैनन्
भन्दैन भन्दैन, यहाँ गल्ली गल्ली छ, सस्तै ठिकै छ।
है? अनि घाटा लाग्दैन अनि 100मै चिकन मोमो दिँदै गर्दा?
घाटा त खोइ त्यस्तो थाहा भएन, फेरि स्कुलको बच्चाहरू आउँछ नि त, अलिक सस्तो सस्तै दिन्छु क्या, बच्चाहरूले लान्छन् नि त।
अनि के छ भविष्यमा चाहिँ के गर्छु भन्ने थियो? जस्तो कि अब तपाईँले जुन ऱ्यापर बन्ने भनिहाल्नुभयो होइन, जुन ऱ्यापर बन्ने भन्दै गर्दा चाहिँ तपाईँ ऱ्यापरतिर चाहिँ किन लाग्नु भएन, ऱ्याप गाउनतिर चाहिँ?
लाग्नु त लाग्यो हो, त्यो अब टाइम मिलेन क्या। अलिअलि त गाउनु त लेख्नु त लेखिरहन्छु, लेख्नु चाहिँ लेखिरहन्छु,
ए र्याप गीत लेख्नुहुन्छ तपाईँले?
लेख्छु,
ए गाउने पनि गर्नुहुन्छ तपाईँले?
गाउँछु, घरमा चाहिँ गाउँछु,
ए बाहिर चाहिँ लाज लाग्छ?
बाहिर चाहिँ अलि अप्ठ्यारो लाग्छ।
ए अप्ठ्यारो लाग्छ है। भनेपछि के छ र्याप गाउने त आज यसो थोरै कसै कोही पनि हुनुहुन्न अहिले, तपाईँ लजाउनु हुँदो रहेछ अलिक बढी होइन?
खै गाउने कि नगाउने,
एउटा ल तपाईँ आफै लेख्ने भनेपछि त गाइदिनु नि पऱ्यो नि त, सबैले हेरिराख्नु भएको छ, ओहो बहिनी त र्यापर नि हुनुहुँदो रहेछ, हामीले गीत गाउन दिनु पऱ्यो भन्नु होला फेरि है, अप्ठ्यारो लाग्छ है।
अप्ठ्यारो लाग्छ मलाई त।
थोरै गाइदिनु न एउटा कुनै।
उमेर 20 लागे आमा म हराउँदैछु, केही गर्न सकेको छैन म बौलाउँदैछु। हिजो उडी चन्द्र छुने कसम खाएको मैले आज उड्न नसकिने चरी भएको छु। उमेर 20 लागे आमा म हराउँदैछु, केही गर्न सकेको छैन म बौलाउँदैछु। हिजो उडी चन्द्र छुने कसम खाएको मैले आज उड्न नसकिने चरी भएको छु। मेरो हाल के छ भनी मेरो दिदीलाई सोध, म आफैमा हराएको मान्छे सकेको छैन सोच्न। हिजो टपर हुन्थे म आज छोडिदिए पढ्न, भाग्य गतिलो नभएपछि सबले छोडिदिनु रहेछ सड्न। कस्तो गाह्रो हुँदो रहेछ आमा जीवन जिउनलाई, थाहा पाएँ मैले आज मलाई मन छ मर्नलाई, बरु तिम्रो काखमा जिउन मन छ जीवनभरिलाई, तर सक्दिनँ नि म दुःख कष्ट झेल्नलाई। यति नै, यति नै आफ्नै हो।
आहा, आफ्नै शब्द है तपाईँको यो शब्द के छ जुन आफूलाई परेपछि थाहा हुन्छ भनिन्छ नि, त्यही अनुसारले जुन तपाईँले भोग्नु भएको त्यही कथा व्यथालाई नै लेख्नु भएको हो र्याप हो?
हजुर त्यही हो, भोगेपछि चाहिँ लेखिन्छ अलि राम्रोहरू, त्यो भोगिसकेपछि भोगेपछि चाहिँ सजिलो हुँदो रहेछ क्या लेख्न चाहिँ। त्यही
कहाँबाट आउँछ त यस्तो शब्द तपाईँलाई, कुन बेला लेख्नुहुन्छ?
अब लेख्नु त बेलुका बेलुका बिहान बिहान अलिअलि लेख्छु।
के छ जिन्दगी जिउन सजिलो रहन्छ नि होइन?
छैन, नेपालमा चाहिँ छैन धेरै, विदेशतिर चाहिँ ठिकै जस्तो लाग्छ, तर यहाँ नेपालमा चाहिँ गाह्रै छ।
नेपालमा गाह्रो छ है। अनि के छ अब विदेश जाँदा पनि त अब भने जस्तो देश जान नपाउँदै गर्दाखेरि त फेरि त्यसमा पनि झन् गाह्रो होला।
विदेशमा गाह्रो त
नेपालमै गऱ्यो भने सम्भावना धेरै छ भन्छन् नि फेरि।
त्यो चाहिँ हो, तर विदेश विदेश भन्ने मात्र हो, त्यहाँ नि गाह्रै छ। गाह्रो चाहिँ त्यहाँ एकहोरो एक्लै हुन्छ, आफ्नो काम मात्र गरिन्छ भन्ने हो कि।
हो है। अनि के छ जस्तो कि अब दाईहरूलाई पनि थाहा छ तपाईँले र्याप गाउनुहुन्छ, मम्मीलाई पनि थाहा छ, बुवाहरूलाई नि?
मम्मीले त के ट्यापे जस्तो गीत गा भन्छ, दाइहरूले चाहिँ सुन्छ।
अरू कुनै छ सुनाउनु त्यस्तो?
छन त छ
एउटा गाइदिनु न अब लास्ट सुन्छौँ। एकदमै राम्रो लाग्यो कि तपाईँ राम्रो गाउनु हुँदैछ, जुन चटपटे बेच्दै होइन र्याप, अझ र्याप हान्दै बस्दा कस्तो होला?
र्याप, अब त्यो टिकटकमा फलोवर्स नै पुगेको छैन क्या, नत्र लाइभमै र्याप गाउँछु भन्ने खोज्दै थिएँ, फलोवर्स नै पुगेको छैन, अनि त्यही भएर त्यो अब फलोवर्स पुगेपछि गाउँला पछि।
ए अनि छाडा हुन्छ र्यापमा भन्छ नि, त्यो छाडा गाउनै पर्ने हो कि होइन बहिनी? खासमा के हो भनिदिनुहोस् त आज।
होइन त्यस्तो लाग्दैन मलाई त छाडा गाउनुपर्छ। त्यो छाडा चाहिँ किन गायो होला भने त्यो लाइन्स मिलाउने क्या, त्यो लिरिक्स मिलाउनलाई चाहिँ गायो हो जस्तो लाग्छ मलाई चाहिँ। कहिलेकाहीँ मैले गाएको छैन, गाएको छैन
तपाईँले चाहिँ गाउनु भएको छ कि छैन? शब्द कुनै नै राख्नु भएको छैन, छाडा छैन।
अहिलेसम्म छैन। हिजो फुलिरहेको फुल थिएँ आज झरी भएको छ, केही भिन्न गर्छु भनी अघि बढिरहन्थेँ म, छैन गुनासो मलाई मैले के गरेँ तर लाइफ त मेरो जहिले यहाँ सडिरहेको छ। हिजो फुलिरहेको फुल थिएँ आज झरी भएको छ, केही भिन्न गर्छु भनी अघि बढिरहन्थेँ म, छैन गुनासो मलाई मैले के गरेँ तर लाइफ त मेरो जहिले यहाँ सडिरहेको छ। एकान्तमा बस्थेँ म सधैँ, चाहिएन कसैको साथ, एक्लै बढेँ अघि म तर गरिनँ कसलाई घात, अघि बढ्न खोजेँ जहिले तर पाएँ जहिले खाक, लामो रहेछ लाइफको सिँढी अनि मेरो हिँड्ने पाथ, म त्यस्तो छोरी होइन जिम्मेवारी भुली बस्ने, घरमा सम्झाउने कोही थिएन म आफ्नै सोचमा हिँड्थेँ, म परे इमान्दार बा आमाले भने मान्ने त जस्तो होइन भाइ, टेन्सनमा बिडी सिडी तान्ने, साथीभाइ तान्दैछ रे गाजा अनि गोटी, म भने सिधा सादा काँधमा जिम्मेवारी बोकी, रातको निन्द्रा पनि त्यागी दिनमा एक छाक खाना छोडी, लेख्छु मनको भावनाहरू यो कागजपत्रमाथि।
आहा, कति राम्रो गाउनुभयो तपाईँको आफ्नै शब्दमा है, तपाईँ आफैले लेख्नु भयो यो, अचम्म बनाइदिनु भयो।
आफैले हो, अलि बच्चा बच्चा जस्तो छ लिरिक्स चाहिँ
ए अनि के छ यो जुन भने जस्तै बिग्रिएर हिँडेको अथवा यस्तै भनौँ न कतिपयले खुट्टा तान्न खोजे भन्ने जुन त्यो शब्दहरू छन् त्यो हो तपाईँको जीवनमा घटेको हो?
बिस्तारै हो जस्तो लाग्छ मलाई त।
किन?
हो खै बिस्तारै भोगेपछि थाहा हुँदो रहेछ। अब यो उसमा पनि अब यो व्यापारमा पनि यस्तो हुन्छ भन्ने थाहा थिएन नि त, अब थाहा हुन्थ्यो भने गर्दैन थियो होला जस्तो लाग्छ। अब गरिसक्यो, अब ऋण पनि लिइसक्यो, जसरी पनि गर्नैपर्छ।
अब यो गर्नु पनि त एउटा बाध्यता थियो होला नि त होइन?
बाध्यता त हुन्छ, सबैको लाइफमा हुन्छ, अलिअलि सानोतिनो दुःख हुन्छ सबैको लाइफमा।
सब सानोतिनो दुःख हुन्छ है। अनि तपाईँले इन्जिनियरिङ अघि पढ्दै गर्दा मैले दाइ 12 कक्षामै छोडेँ भन्नुभयो, अनि त्यो छोड्नु
12 कक्षा भन्दा नि एसई पछि इन्जिनियरिङ जोइन गरेँ।
हजुर।
अनि त्योपछि एक वर्षमै अब 11को फर्म भरे भए लस हुन्न थियो, एक वर्ष लस हुन्न थियो, मैले भरिनँ क्या। अनि अर्को सालबाट भर्न चाहिँ भरेको।
ए
अनि इन्जिनियरिङमा पनि ध्यान भएन, यता फेरि 11 12 फेरि व्यापार, फेरि 3 ठाउँमा अलि सकेन क्या मैले।
त्यो समयमा अब तपाईँलाई जुन पढ्दै गर्दाखेरि आर्थिक अभाव पनि थियो
थियो, अलिअलि थियो, धेरै चाहिँ थिएन।
अलिअलि भन्नाले अब जे होस् मम्मी बुवाको मात्र कति कमाइ खानु, मैले पनि केही गर्नुपर्छ भन्ने।
आफूलाई चाहिँ त्यो 16 17 18 उमेरको त्यस्तै हुँदो रहेछ उमेरै, धेरै सोच्ने क्या। अनि 5 महिना काम छोडेपछि, पहिलो काम छोड्दाखेरि 5 महिना घरमा बसिरहने, त्यो ऊ हुने क्या, के के कुरा सोच्नु मात्रै आउने। अनि त्यही भएर पढाइ नै छोडेर बरु कामै गर्छु भन्ने भयो। त्योपछि काम
भनेपछि अब मम्मीको त्यो दुःख सम्झेर पनि जुन अब पैसाको अभावले पनि तपाईँले जुन यो चटपटेको व्यापार चाहिँ गर्नुपर्ने त्यो बाध्यता रह्यो,
के लाग्छ भने अब मम्मीले पढ्न भनेर नै धेरै उ गर्यो, पढोस् भनेर नै खर्च गर्यो, लास्टमा मैले चाहिँ के गरिनँ नि त।
खर्च गर्नुभयो।
अनि अब विदेशबाट आएपछि अब केही दिउँ भन्ने छ क्या मलाई चाहिँ, अलिक खुसी दिउँ भन्ने छ।
ए मम्मीले यत्रो वर्ष दुःख गर्नुभयो, अझ विदेशमा अहिले कुवेतमा रहँदै गर्दा पनि मम्मी बिरामी हुनुहुन्छ, अहिले यस्तो अवस्थामा पनि उहाँले काम गरिराख्नु भएको छ। तर मैले यो काठमाडौँबाटै नेपालबाटै म यहाँ छु, छोरीको नाताले मैले केही गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई।
के चाहिँ गर्छु नि,
किन त्यो मनमा त्यस्तो कुरा खेल्छ बहिनी?
खेल्छ अब है, उमेरै यस्तो भएर हो कि 20 वर्ष पुगेर हो कि।
मम्मीलाई केही गर्नुपर्छ, के दिनुहुन्छ त मम्मीलाई अब?
मम्मीलाई मात्रै होइन बाबालाई पनि के दिनुहुन्छ अब यो व्यापारबाट अलिअलि पैसा उठ्यो भने सुन चाहिँ जोडिदिन्छु,
सुन जोड दिनुहुन्छ। कति तोला सुन हो?
आधा भयो नि, आधा तोला भयो नि, एक तोला भयो नि, जसरी हुन्छ।
ए चटपटको यो व्यापारबाट नै। अनि तपाईँको ऋण तिरेर नि फेरि एक तोला सुन चाहियो अब त।
7 महिनामा।
अब 7 महिनामा फर्किनुहुन्छ मम्मी। मम्मीले पनि हेर्नु होला नि यो भिडियो, के भन्नुहुन्छ मम्मीलाई?
मम्मीलाई त के भन्छु,
चिन्ता नगर्नु मम्मी, म छु भन्नुहुन्न?
म मोबाइलमा त भिडियो गर्न त भन्न सक्दिनँ, आँटै आउन्न क्या त्यो, त्यस्तो फ्रेङ्कली नै छैन अहिलेसम्म, पहिल्यैदेखि सँगै छैन नि फेरि। विदेश पहिला पनि जानुभयो, बच्चा बेला
ए बच्चामा पनि जानुभयो हो?
पनि जानु विदेश।
कति वर्षको हुँदा जानुभयो मम्मी विदेश?
मम्मी 7-8 तिर
तपाईँ मम्मीको काखमा हुर्किन पाउनु भएन?
कहाँ हुर्किनु त पाएको, तर अलि बढी चाहिँ बाबासँग हुर्केको थिएँ।
अनि त्यो मम्मी अब जस्तो कि ऋण लागिसकेपछि अब बाहिर जानु त्यो बाध्यता पनि रह्यो, त्यो बेलामा अब जिम्मेवारी पनि थियो।
अलिअलि अब बाबाले हेर्नु त भयो, बाबाले हेर्नु भयो।
बाबाले हेर्दा हेर्दै पनि अब कतिपय कुरोमा भने जसरी गर्न सकिँदैन, सोचे जस्तो हुँदैन नि होइन जिन्दगी।
हुँदैन हुँदैन।
अहिले चाहिँ कतिको व्यापार गर्नुहुन्छ दिनमा?
अहिले दिनमा थोरैमा 1200-1300 हुन्छ।
1200-1300। कति फाइदा लिनुहुन्छ नि?
फाइदा खोइ, फाइदा त यो 500 दिनको कहिले त बस्दैन, सामान हाल्दाखेरि बस्दैन, धेरैमा चाहिँ 2200 हुन्छ।
500। तर अरूको काम गर्नुभन्दा आफ्नै काम गर्नु राम्रो भनिन्छ नि, सोचे हो यो साँचो हो?
त्यही भएर चाहिँ हो हो
तपाईँले अन्त काम गर्नुभयो,
छैन, आफ्नै नै व्यापारै
जे गरे पनि आफ्नै गरौँ भन्ने तपाईँलाई लाग्यो।
आफ्नै गरेँ। अरूकोमा अब टाइममा पुग्नु पर्यो, अब आफ्नो घरमा फेरि खाना बनाउँछ, लुगा धुनुपर्छ, त्यो भ्याउँदैन नि त। अनि आफ्नो काम भयो ल बिहानै गऱ्यो भ्यायो, अब आज के भन्छ यसो टाउको दुखिरहेको छ चाँडै बन्द गरौँ भन्ने नि हुन्छ नि त आफ्नो त, त्यही भएर आफ्नै गऱ्यो जे भयो नि।
भनेपछि के छ यहाँ चटपटे पानीपुरी अब भिडियो हेर्नेहरू आउँछु भन्नु होला, कसरी आउने हो बहिनी यहाँ?
अब खै अब यहाँ फुटुङ टाढा छ क्या फेरि अलिक गल्ली छ, अलिक थाहा नि पाउन्न। अनि यहाँ यसो पसलहरू पनि छैन, त्यही भएर नि राखेको मैले, घर नजिकै हुन्छ भनेर, सजिलो हुन्छ भनेर।
ए पसल पनि छैन है, बस्ती चाहिँ धेरै रह्यो।